उद्यम बिना कुनै पनि देश विकसित भएको छैन। देशमा उद्यमको विकास हुँदा त्यसले रोजगारीको सिर्जना गर्छ, बेरोजगारी घटाउँछ, व्यक्तिको आय बढाउँछ। राज्यले उद्यमबाट कर उठाउने हुँदा राज्यको आम्दानी पनि बढ्छ। व्यवस्थापकीय क्षमताको विकास हुन्छ र जोखिम लिने आँट पलाउँछ। आयात घट्छ र निर्यात बढाउने सम्भावना बढ्छ। राज्यको व्यापार बढ्छ। व्यक्ति व्यक्तिमा सिप र दक्षताको विकास हुन्छ। अनुसन्धान र खोजको विकास भएर नयाँ नयाँ प्रविधि पहिल्याउन सकिन्छ। यी र यस्ता अनेक फाइदा हुन्छन् यदि देशमा उद्यमको विकास भएमा। उद्यम विकास भनेको तुरुन्तै फाइदा हुने क्षेत्र भने होइन। यसमा लगानी लगाएर फाइदा लिन धेरै पर्खनुपर्छ, तर व्यापारमा लगानी गरेको छोटो समयमा नै प्रतिफल पाउन सकिन्छ। व्यापार र उद्यमको फरकलाई छोटकरीमा भन्न सकिन्छ। व्यापार भनेको वस्तु किन्नु र केही नाफा लिएर बेच्नु हो। यसलाई अङ्ग्रेजीमा ट्रेडिङ पनि भन्ने गरिन्छ। भने उद्यम भनेको कच्चा सामान किनेर प्रशोधन गर्ने र नयाँ प्रोडक्ट बनाएर बेच्ने अवस्थासम्म पुर्याउनु हो। उद्यमले प्रतिफल दिन लामो प्रक्रिया पुरा गर्नुपर्छ भने समय पनि धेरै लाग्छ। हेर्नुहोस्, 80 रुपैयाँको धागोबाट कति कमाइ हुँदो रहेछ ब्युटी पार्लरमा।
आजसम्म मैले पाल्पामा तानसेनमा आएर लगभग वर्षको 80 जनाको हाराहारीमा लगभग 800को 32, 320 जना जति महिलाहरूलाई मैले यो सिप सिकाइसकेकी छु र उहाँहरू धेरैजसो रोजगारको सिलसिलामा विदेशमा, जस्तै यो युरोपियन कन्ट्रीहरूमा, दुबईमा उहाँहरूले कार्यरत हुनुहुन्छ र केही महिलाहरूले चाहिँ यहीँ तानसेन वरिपरि गुल्मी रिडीमा पनि सिकाउने मौका पाएँ। रिडीमा अनि तमघासमा उहाँहरूले चाहिँ त्यहाँ व्यवसाय गरेर बस्नुभएको छ।
यो व्यवसाय सुरु गर्न कतिको लगानी लाग्छ, कतिमा सुरु गर्न सकिन्छ?
यो व्यवसायको लागि लगभग सानोदेखि सुरु गरौँ भन्यो भने 1 लाखसम्ममा हामीले सुरु गर्न सकिन्छ र ठुलो भन्यो भने अब 20 लाखसम्ममा इन्भेस्ट गरेको देखिन्छ।
जस्तो दैनिक आम्दानी कति जति हुन्छ र त्यसमा प्रफिटको मार्जिन खोज्यो भने आम दर्शकहरूलाई यति हुन्छ भनेर यो व्यवसायमा इन्करेज गर्नलाई के भन्नुहुन्छ?
यो व्यवसायको अब सानो कुरादेखि नै भनौँ भने, जस्तै थ्रेडिङको धागोलाई एउटा धागोलाई हामीले 55 रुपियाँ पर्छ भने लगभग मैले एउटा धागोबाट 8,000सम्म कमाएको पाएको छु। किनभने मैले डेली हिसाब किताब राख्दा एउटा धागो खोलेदेखि त्यो सकिँदासम्म कति आम्दानी हुन्छ त भन्दा लगभग 55 रुपियाँले 8,000सम्म कमाउन सकिन्छ।
व्यापारमा जोखिम कम हुन्छ तर उद्यममा जोखिम बढी हुन्छ। व्यापार अल्पकालीन नाफाको बाटो हो भने उद्यम दीर्घकालीन बाटो हो। उद्यमी हुन चाहनेले परसम्मको भविष्य देख्नुपर्छ। जोखिम लिन र लगानी गर्ने आँट हुनुपर्छ। एउटा ठुलो रुख बनाउन पहिला धेरै सानो बिउको दानालाई भुइँमा रोप्नुपर्छ। त्यसलाई उमार्न, हुर्काउन, हावाहुरी र वस्तुभाउबाट बचाउन, घाम पानी मलखादको मात्रा मिलाएर स्याहार गर्न, दुष्ट किराहरूबाट बचाउन धेरै नै मेहनत गर्नुपर्छ। जबकि यो बेलामा त्यो बिरुवाले कुनै पनि प्रकारको आम्दानी वा फाइदा दिँदैन, बरु सानो ठक्करले त्यसको ज्यानै पनि जान सक्छ। तर जब त्यो बिरुवा हुर्कदै जान्छ, त्यसले जमिनबाट आफै खाने तत्त्व लिन सुरु गर्छ, हावाहुरी थेग्न सुरु गर्छ। कसैले एउटा हाँगो काटेछ नै भने पनि खासै फरक पर्दैन। जनावर र साधारण दुष्ट किराले नोक्सानी पुर्याउन सक्दैनन्। जब यो बिरुवा ठुलो हुन्छ तब यसको हेरचाह धेरै गर्नु पर्दैन। तर यति बेलासम्म यसले फल दिन सुरु गर्छ। फल मात्रै दिँदैन, शीतलता पनि दिन्छ, ओत दिन्छ, घाँस दाउरा दिन सक्छ र बुढो भएपछि पनि काठ पनि दिन सक्छ। यसले मानिसको जीवन जतिकै लामो अवधिसम्म आम्दानी दिइरहन सक्छ।
मैले पहिल्यैदेखि यस्तै सिलाइ कटिङ व्यवसाय गरेको। अहिले म हाल मेरो गाविसमा यहाँ सिलाइ कटिङ सिकाउन आएको 6 महिनाको कोर्स। दिनमा खास सिकाउनु पाउने हामीले यो सिलाइ कटाइ तालिम 2 घन्टाको हो, तर हामीले बर्खाको टाइम भएर पनि मौसमको कारणले गर्दाखेरि हामीले दिनमा 4 घन्टा सिकाइरहेछौँ। अनि 6 महिनाको कोर्स हामीले अहिले 4 घन्टा दिएर 3 महिना सिकाउने गरेको हौँ। धन्यवाद।
कतिजना हुनुहुन्छ महिलाहरू?
महिलाहरू दिनमा 62 जना हुन्छ सर।
उद्योग एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जान्छ। पुर्खौँदेखि सुनचाँदी गरिरहेका यी व्यवसायीको कुरा सुनौ।
सफल हुने व्यक्तिहरू कहिले पनि फरक काम गर्दैनन्, बरु उही कामलाई फरक तरिकाले चाहिँ गर्छन्। विदेशी नै युवाहरूको सङ्ख्यामा तीव्र रूपमा वृद्धि भइरहेको समयमा आफ्नै देशमा पनि आफ्नै ठाउँमा रहेर पनि केही गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण केही युवाहरू बनेका छन्, जसका विषयमा आज हामी चर्चा गरिरहेका छौँ। यति बेला हामी तानसेनको एउटा सुनचाँदी पसलमा छौँ र सुनचाँदी पसलमा पसलका व्यवसाय उद्यम गरिरहनुभएका प्रवीण राज शाक्यसँग हामी केही कुराकानी गर्न। यो उद्यम कसरी सुरुवात गर्नुभयो, कहिलेदेखि सुरुवात गर्नुभयो, अलिकति बताइदिनु न।
खास गरी यो उद्यमको कुरा गर्नु पर्दाखेरि लगभग 20 वर्ष जति भयो मैले यो पेसा गर्न थालेको। यो हाम्रो पुर्खौली पेसा हो, हाम्रो बुवाले गर्नुभएको पेसा, यसलाई चाहिँ हामीले निरन्तर लियौँ।
कहिलेदेखि तपाईँले चाहिँ यो पेसामा आबद्ध हुनुभयो?
लगभग म यो लागेको 20 वर्ष जति भयो होला। एसएलसी सकेपछि खाली बसेको टाइममा चाहिँ अब यसो हेर्दाखेरि बुवाले गरेको काममा यसो साथ दिँदै गर्दाखेरि त्यहीँबाट सुरुवात गरियो भनौँ।
आफ्नो सिप चाहिँ तपाईँले चाहिँ बुवाको पुर्खौली पेसाबाटै त्यो सिक्नुभयो कि कहीँबाट लिनुभयो?
होइन, बाहिरबाट त्यस्तो खासै लिएन, बुवासँगैबाट हामीले नर्मल कुराहरू चाहिँ बुवासँगबाट सिकेको। त्यसपछि यताउता चिने जानेको दाइहरूले यसो बोलाएर चाहिँ काम अलिअलि सिकाइदियो। त्यो अनुसार काम गर्दै गएँ। लगभग 10-12 वर्ष जति काम आफै बनाउने काम पनि गरेँ।
सबै किसिमको कामहरू आफै गर्नुहुन्छ?
सबै किसिमको काम त आउँदैन। यसमा चाहिँ यो गहनाको डिजाइनहरू जुन हुन्छ नि, सबै डिजाइनले हुन्छ, कालीगर चाहिँ हुँदैन। कोहीले सिक्रीहरू, कोहीले चाहिँ औँठीहरू, कोहीले मङ्गलसूत्रहरू, कोहीले जन्तर, त्यो छुट्टा छुट्टै डिपार्ट हुन्छ। पुरै काम एउटै कालीगरले जाँचमा चाहिँ गर्दैन।
यो उद्यममा, यो व्यवसायमा तपाईँले चाहिँ कति लगानी गर्नुभएको छ? खास बुवाको प्रेरणाबाट यो सुरुवात गर्नुभएको छ। अहिलेको स्थिति, व्यापारको स्थिति समग्रलाई जोड दिनु न।
समग्र भन्नुपर्दा अहिलेको स्थिति त सुनचाँदीको व्यवसाय त राम्रो ठिकठाकै छैन। योभन्दा लगभग 3-4 वर्ष अगाडि सुनचाँदी व्यवसाय धेरै राम्रो थियो। जब सुनको भाउ चाहिँ तपाईँको चाहिँ 48,000 हुन्छ नि, हाम्रो 64,000 सुनको भाउ हुँदाखेरि भाउ एकदमै हाई हुँदाखेरि खासै व्यापार भएको थिएन। त्यसपछि जब आएर चाहिँ 48,000 49 हुँदाखेरि त्यस बेला चाहिँ लगभग 1-1.5 वर्षको व्यापार चाहिँ एकदमै राम्रो थियो।
कतिजना युवाहरूलाई चाहिँ रोजगार दिनुभएको छ, के छ स्थिति चाहिँ?
रोजगारको कुरा गर्नु पर्दाखेरि लगभग हामीले 10देखि 15 जना युवाहरूलाई रोजगार दिएकै छौँ। यहाँ अगाडि त 2जना हुनुहुन्छ होइन।
10देखि 15 जना युवाहरू।
त्यसपछि हाम्रो उता बाहिर पनि कोठामा काम गर्ने हुन्छ। त्यसो शान्त वातावरणमा काम गर्नुपर्छ, डिस्टर्ब हुनु हुँदैन क्या। त्यसमा काम।
नेपाल किन गरिब भयो भन्ने प्रश्नतिर विचार गर्ने हो भने नेपालमा उद्योगको जग नै धेरै सानो छ। मानिसमा उद्यमी हुने आँट र चेतना धेरै छैन।
हामी चाहिँ यस्तो हो, पहिला चाहिँ अब सबै चाहिँ युवाहरू चाहिँ विदेशतिर चाहिँ गएर चाहिँ निकै पैसाको चाहिँ रुखै हुँदो रहेछ भन्ने हिसाबले चाहिँ मलाई पनि मनै लोभ्यायो, चुङ्गाइदिएँ। अनि म चाहिँ त्यसको पछाडि दौडेँ। दौड्दाखेरि चाहिँ त्यो ठाउँ म चाहिँ सबै पुगेर अनुभव गरेँ। अनुभव गर्दाखेरि चाहिँ जसरी चाहिँ उहाँ चाहिँ 24 घन्टा खटिएर चाहिँ काम गरिन्छ भने नेपालमा पनि फिर्ता भएर त्यति नै काम गर्ने भने नेपालमा पनि उसमा चाहिँ मट्टीको डल्लामा सोना फल्छ भन्ने मेरो चाहिँ प्रमुख लक्ष्य लिएर चाहिँ म चाहिँ नेपाल फिर्ता भएँ। नेपाल फिर्ता भएपछि म यो अहिले चाहिँ हाल आएर 10 वर्षको चाहिँ पासपोर्ट बन्छ भने हाम्रो 5 वर्षको पासपोर्ट थियो, तर पनि म पासपोर्ट चाहिँ पुरा नसिद्ध्याउँदै म 16-17 महिना चाहिँ म काम गरेर चाहिँ नेपाल चाहिँ फिर्ता आएँ। अहिले चाहिँ त्यहाँदेखि म चाहिँ व्यावसायिक रूपमा चाहिँ कृषि अन्तर्गत चाहिँ पशुपालन र कृषिलाई चाहिँ म अगाडि बढ्न गइरहेँ र चाहिँ अहिले चाहिँ हाल आएर म व्यावसायिक रूपमा चाहिँ काम गर्दाखेरि चाहिँ मलाई चाहिँ किनभने चाहिँ विदेशकै मात्र गुलामी भएर चाहिँ आखिर चाहिँ पुग्दो त रहेनछ। नेपालमै बस्यो भने नेपालको चाहिँ हावापानी, नेपालको सौन्दर्य चाहिँ अनि चाहिँ कानुनी हिसाबमा चाहिँ भिजेर चाहिँ सबै कुरा चाहिँ र आफ्नो इष्टमित्रको माझमा, आफ्नो चाहिँ छोराछोरीको माझमा चाहिँ श्रीमतीको माझमा चाहिँ काम गर्न पाउँदाखेरि मलाई त्यही नै गर्व लाग्यो र खुसी छ। र चाहिँ म कसैको चाहिँ अहिले चाहिँ विदेशमा गएर चाहिँ भिख मागेर खानुपर्छ भन्ने कुरा चाहिँ रहेनछ। नेपालमै बसेर चाहिँ रोजगारको काम गरेर गइयो भने कसैको दैलोमा भिख मागेर चाहिँ खानु नपर्ने रहेछ। आत्मनिर्भर चाहिँ त्यो व्यावसायिक रूपमा चाहिँ आत्मनिर्भर भएर चाहिँ जहाँ गइने रहेछ। र अहिले हाल आएर मलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ काम गर्दाखेरि चाहिँ मलाई खास एकदमै चाहिँ म चाहिँ गरिब भएको छैन, मेरो चाहिँ स्तर उन्नति चाहिँ भइरहेको छ।
विदेशमा कति कमाउनुहुन्थ्यो र यहाँ अहिले कति कमाइरहनु भएको छ?
विदेशमा मेरो चाहिँ कमाइ भनेको चाहिँ म एउटा चाहिँ लेबरको हिसाबमा चाहिँ गएको थिएँ र चाहिँ जब 550 रुपियाँ चाहिँ उहाँको चाहिँ ऊ थियो कत्ता रियल दिन्थ्यो भने अहिले आएर चाहिँ म चाहिँ त्यसको डबलभन्दा पनि बढी म कमाउन सक्छु यही ठाउँमै। किन चाहिँ मसँग चाहिँ थुप्रै व्यवसाय अगाल्छु मैले, माछा व्यवसाय अनि कुखुरा व्यवसाय, पशु र चाहिँ पशु अनि चाहिँ फेरि चाहिँ कृषि यो चाहिँ सागसब्जीहरू म पहिला बेचेर खान्थेँ भने अहिले चाहिँ म आफैलाई चाहिँ धेरै व्यवसाय हो भने चाहिँ म त्यसलाई चाहिँ अलिकति साँघुरो चाहिँ बाहिर चाहिँ किन्न म चाहिँ बाहिर किन्नलाई चाहिँ म पर्दैन, खालि चाहिँ आफूलाई चाहिँ पर्याप्त मात्रामा पुग्ने गरी चाहिँ म चाहिँ खेती गर्छु।
लगानी गरेर पर्खने धैर्यता छैन। उद्यमी हुँदाको फाइदाका बारेमा प्रष्टता छैन। त्यसैले मानिस लगानी गर्ने पैसा भए पनि उद्योगमा लगानी गर्न हच्किन्छन्। उद्योग सञ्चालन गर्न निकै उन्नत स्तरको व्यवस्थापकीय क्षमता चाहिन्छ। यो केही पढेर र केही परेर सिक्ने कुरा हो। जुत्ता चप्पलको व्यवसायमा पनि उत्तिकै फाइदा त छ।
मेरो नाम मिनबहादुर नेपाली हो। अनि मैले छाला उद्योगमा अब दर्ता गरेर मैले चाहिँ उ गरेको छु होइन। अब घरेलुले चाहिँ मलाई चाहिँ 80% अनुदान दिएको हो। अनि मैले चाहिँ यो चाहिँ उ गरेर छाला उ गर्नलाई मैले चाहिँ यो मेसिन ल्याएको हो। मेसिन चाहिँ अहिले चाहिँ तपाईँ कपडा गरेको छु होइन त।
अहिलेलाई कपडा हुँदैछ।
अब यसलाई चाहिँ मैले चाहिँ अझै बढाउने उ गर्ने गर्दैछु। जुत्ता बनाउने अब यताउता साँचोमा तर्ने यताउता गर्छु। लगानी चाहिँ त अब तपाईँको पहिला त 5,000देखिबाट सुरु गरेको हो। अब विदेश जान भनेर उ गरेको 80,000 डुबेर म चाहिँ यो लाइनतिर 5,000 लिएर सुरु गरेको।
कति कति वर्ष पहिला हो दाइ?
हजुर, यो 5-6 वर्ष पहिलाको कुरो हो।
कति वर्ष पहिला?
दलालीले चाहिँ अब खाइदियो पैसा, त्यहाँबाट विदेश जान चाहिँ छोडिदिएँ। विदेश जान छोडेर त्यसपछि म चाहिँ अब यो जुत्तातिर उ गरेर गर्ने भन्नेतिर म लागेँ। अरूले चाहिँ छि अब यस्तो नगर्ने, अब इन्डियातिर काम गर्न गए पनि हुन्छ भन्ने कुरो गरे। त्यहाँबाट नै मैले चाहिँ अब यही जुत्तै उ गरेर गर्छु भनेर मैले चाहिँ जुत्तैबाट सुरु गरेँ। पहिला भोल्टा गरेँ, यताउता गरेँ, पुरानो सिलाउने यताउता गरेँ, त्यहाँबाट कमाउँदै गएँ, उ गर्दै गएँ। त्यहाँबाट अहिले चाहिँ हालफिल चाहिँ घरेलुले चाहिँ अनुदान दिएको हो।
कति जति लगानी पुग्यो अहिले तपाईँको?
अहिले लगभग मेरो दुई लाख जति पुगेको छ
त्यो सबै आफ्नै कमाइबाट?
आफ्नै कमाइबाट।
दैनिक मासिक कति आम्दानी हुन्छ, कहाँ बेच्नुहुन्छ?
दैनिक चाहिँ अब लगभग भने 5,000को सम्म मैले माल निकाल्छु होइन त। अब उ गर्दाखेरि अब त्यही 5,000को निकाल्यो भने 3,000को जति कटौती खपत हुन्छ यहाँभरि। अब अरू चाहिँ अब कोही रामपुरतिर पनि पठाउँछु, कोही चाहिँ यही बजारतिरै पनि पठाइदिन्छु।
उद्यम भनेको एकैचोटि ठुलो हुँदैन, यो सानोबाट ठुलो हुँदै जाने प्रक्रिया हो। राम्रो सोच्नु, राम्रो खोज्नु, राम्रो गर्नु मेरो जीवनको उद्देश्य हो। मेरा पाइलाहरू यसैतर्फ अग्रसर छन्। जिन्दगीमा कहाँ पुग्छु थाहा छैन, तर हरेक खुड्किलो उक्लन छोड्दिन। भर्याङको मलाई मतलब छैन। जसले सपना देख्छ र सपनाको पछाडि लाग्छ उसले केही गर्छ।
अब खास पहिले चाहिँ मलेसिया गएको 2001मा। 2001मा गएर त्यहीँ कृषिसम्म गर्दै त्यहाँ कति यही कृषिको उसमा 7 वर्ष त्यहाँ काम गर्यो 2007सम्म। अनि 2007मा जुन 7 वर्षमा चाहिँ काम गर्नुपर्ने त्यहाँ भनेको अब यस्तै टमाटर, काँक्रा अनि यो भेडे खुर्सानी जुन क्याप्सिकम भन्छ, अनि यो धनियाँ, मुला अनि खुर्सानी यस्तोहरू सबै चिज गरिन्थ्यो। अनि त्यसमा चाहिँ रोटेसन गरेर गरिन्थ्यो। अनि त्यो गर्दाखेरि चाहिँ अब त्यहाँको जुन गर्ने तरिकाहरू अब त्यो सबै उहाँ जुन मलेसियामा सिकेको अब यो नेपालमा आए पनि मैले केही गर्नुपर्छ भन्ने मलाई लागेर अनि चाहिँ यो म विदेशमा थिएँ। अनि अहिले आएपछि अहिले हालसालै म 1 वर्ष भएछ र यो पहिला फर्स्ट टाइम गाउँलेलाई, गाउँलाई भन्ने सबैलाई गरौँ भनेर यस्तो सल्लाह सुझावमा अनि यहाँ मनबहादुरज्यू हुनुहुन्छ, उहाँले पनि गरौँ भन्ने एउटा के अरे सल्लाह सुझावहरू राख्नुभयो। गरौँ त ल, मैले पनि अलिकता मेरो अनुभव छ, यो गाउँमा दिनुपर्छ भन्ने जस्तो लागेर अनि अहिले चाहिँ यो खेती गोपीको हाम्रो यो गाउँमा भनेको 27 घर हो। 27 घरमा चाहिँ अब यो लिने भनौँ अब कति फिक्स हाम्रो चाहिँ भएको छैन। अब पहिला यहाँ त सबभन्दा पहिला त अब गाउँलेलाई विश्वासै छैन कि हाम्रो यस्तो गाउँमा केही हुन्छ भन्ने। अब तिनीहरूको अब मन या तिनीहरूको जस्तै जो मनसाय छ त्यो हुन्न भन्ने, त्यसलाई चाहिँ अब क्लियर गर्नको लागि पहिले यो गरौँ भने अनि पछि हुन्छ कि हुन्न भन्ने त्यो देखाएपछि बल्ल चाहिँ त्यसको निजको जो कति भन्ने कुरा चाहिँ त्यतिखेर हुन्छ भन्ने मलाई।
सफलता र असफलता एउटै सिक्काका दुई पाटा हुन्। त्यसैले परिणाममा होइन प्रक्रियामा ध्यान दिउँ। हाम्रो।
अनि कुखुरा व्यवसाय गर्छु। पोखरी, माछा पोखरी पनि छ। त्यसमा मैले खानको लागि तरकारी खेती पनि गर्छु।
अहिले जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ, महिलाहरू नेतृत्वमा पुगेका छन्, कसरी यो व्यवसाय पनि सँगसँगै अगाडि बढाउनु भएको छ अलिकति भनिदिनु।
म अहिले महिला यो तिनौँ गाउँपालिकाको वार्ड नम्बर 5बाट म महिला सदस्यलाई अगाडि सार्नको लागि महिला सदस्यमा जितेको छु। मैले यो महिलाहरूलाई अगाडि सार्न प्रयास गरेको छु, सार्ने पनि छु।
समाजको मूल चरित्र कस्तो बन्यो भने मानिस धनी हुन चाहन्छन् तर उद्यमी बन्ने प्रयास गर्दैनन्। यस्तो सोचाइ बनाउनु भन्दा आफूले सिप सिकेर उद्यमी बन्ने अनि दीर्घकालीन रूपमा राष्ट्रको अर्थतन्त्रमा टेवा पुर्याउने कार्यमा सरिक बनौँ। जय उद्यमशीलता।